नमस्ते, आज हामी नेपाललाई अलि फरक नजरले हेर्दैछौँ। हिमालको उचाइभन्दा पर यहाँका मानिसहरूको मनभित्र पसेर। आउनुहोस्, सँगै मिलेर यो देशको धड्कन सुनौँ र यसको भविष्यको सपनालाई बुझ्ने कोसिस गरौँ।
कति सुन्दर वर्णन, होइन त? यसले नेपालको बाहिरी सुन्दरता मात्रै होइन, यहाँको भित्री शान्तिलाई पनि देखाउँछ। तर यो शान्तिको पछाडि लुकेको वास्तविक जीवन कस्तो छ त? ल, त्यही खोज्न लागौं।
हो, यही प्रश्नले नै हामीलाई आजको यो यात्रामा अगाडि बढाउनेछ, किनभने हिमाल त नेपालको शिर हो, तर यसको मुटु मुटु के कुराले बनेको छ? आउनुहोस्, हामी त्यही रहस्य खोतल्दै जाउँ।
ल, हाम्रो यात्रा सुरु हुन्छ यहाँको दैनिक जीवनको धड्कनबाट, त्यो लय जसले नेपालको हरेक कुनालाई जीवन्त बनाएको छ। नेपाल आज एउटा गजबको सङ्गम बनेको छ, जहाँ दुई संसार एकै ठाउँमा भेटिन्छन्। सोच्नुहोस् त, एकातिर घरको आँगनमा हजुरआमाको न्यानो माया र समुदायको बलियो साथ छ, अनि अर्कोतिर क्याफेमा बसेर ल्यापटपमा संसारसँग जोडिने युवा पुस्ता छ। हो, यही पुरानो र नयाँको अद्भुत सन्तुलन नै त हो नेपालको खास विशेषता।
यहाँ जीवनको मिठास नि साना साना कुराहरूमा भेटिन्छ। बिहान चिया पसलमा तातो चियाको चुस्कीसँगै हुने गफगाफ होस् वा चाडपर्वको रौनकमा गुन्जिने सङ्गीत, यी सबैले एउटै कुरा भन्छन्, यहाँ सम्बन्धहरू सबैभन्दा महत्त्वपूर्ण छन्। गाउँको शान्ति र सहरको चहलपहल दुवै मिलेर नेपालको दैनिक जीवनको एउटा सुन्दर धुन बनाउँछन्।
अब दैनिक जीवनबाट अलिकति माथि उठेर यहाँको संस्कृति र आस्थालाई हेरौँ, जसले समाजलाई एक सूत्रमा बाँधेको छ।
यो भनाइले कति राम्रोसँग नेपालको संस्कृतिलाई बुझाउँछ। यहाँ संस्कृति सङ्ग्रहालय वा किताबमा सीमित छैन। यो त मानिसको जीवनमा बग्ने एउटा नदी जस्तै हो। यस्तो नदी जसले परम्परालाई सँगै बगाउँछ, तर समयअनुसार नयाँ मोडहरूमा आफ्नो बाटो पनि बनाउँदै जान्छ।
यहाँको सबैभन्दा सुन्दर पक्ष भनेको धार्मिक सहिष्णुता नै हो। मन्दिर र गुम्बा छेउछाउमा शान्तिसँग उभिएका छन्। हिन्दू र बौद्ध धर्मका मान्यताहरू मानिसहरूको जीवनमा यसरी घुलेका छन् कि आस्था पूजापाठमा मात्र सीमित छैन, यो त जीवन जिउने एउटा शैली नै बनेको छ।
ल, अब कुरा गरौँ नेपालको भविष्यलाई आकार दिने अर्को महत्त्वपूर्ण पक्ष, यहाँको अर्थतन्त्रको। यो एउटा यस्तो क्षेत्र हो जुन अहिले एउटा निकै रोमाञ्चक मोडमा उभिएको छ।
हेर्नुहोस् त, नेपाली अर्थतन्त्र खासमा चारवटा बलियो स्तम्भमा टिकेको छ। विदेशबाट आउने रेमिट्यान्सले लाखौं घरको चुलो बालेको छ, खेतबारीमा फल्ने अन्नले देशको ठूलो हिस्सालाई पालेको छ, अनि अब पर्यटनले फेरि गति लिँदैछ भने नयाँ नयाँ उद्योगहरूले भविष्यको ढोका खोलिरहेका छन्।
त्यसो भए भविष्यको बाटो कस्तो देखिन्छ त? खास गरी तीनवटा कुराले नेपाललाई रूपान्तरण गर्दैछ। पहिलो, युवा उद्यमीहरूको जोस, दोस्रो, डिजिटल प्रविधिको शक्ति र तेस्रो, हिमालबाट बग्ने पानीबाट निस्किने बिजुलीको ऊर्जा। यी केवल सम्भावनाहरू होइनन्, यो त एउटा नयाँ नेपालको बलियो आधार बन्दैछ।
अर्थतन्त्रपछि अब कुरा गरौँ राजनीतिक प्रणालीको। नेपाल एउटा युवा लोकतन्त्र हो जसले आफ्नो बाटो बनाउने क्रममा धेरै उतार चढावहरूको सामना गरिरहेको छ।
हो, एकातिर गठबन्धनको राजनीति र अस्थिरता जस्ता चुनौतीहरू छन्, तर सिक्काको अर्को पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। सङ्घीयताले सिंहदरबारको अधिकार गाउँ-गाउँसम्म पुर्याएको छ। डिजिटल सेवाहरूले सरकारी कामलाई सहज बनाउँदैछन् र सबैभन्दा ठूलो आशाको कुरा के हो भने देशका युवाहरूले अब प्रश्न गर्न थालेका छन्, जवाफदेहिता मागिरहेका छन्।
ल, अब हाम्रो यो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी राष्ट्रको सबैभन्दा ठूलो शक्ति अर्थात् यहाँका मानिसहरू र भविष्यप्रतिको उनीहरूको दृष्टिकोणमा केन्द्रित हुनेछौँ।
नेपाली जनताको सबैभन्दा ठूलो शक्ति के हो? त्यो हो उत्थानशीलता। मतलब जस्तोसुकै सङ्कट आए पनि लडेर फेरि उठ्ने र मुस्कुराउँदै अगाडि बढ्ने त्यो अद्वितीय क्षमता।
अनि उनीहरूको अर्को शक्ति हो आशा। अन्ध्यारो जतिसुकै गहिरो किन नहोस्, भोलिको बिहान पक्कै सुनौलो हुन्छ भन्ने त्यो अटल विश्वास जसले उनीहरूलाई सधैँ अगाडि बढ्न ऊर्जा दिन्छ। र अन्तमा उदय, यो शब्दले एउटा शक्तिशाली गति र आकांक्षालाई जनाउँछ। नेपाल एउटा यस्तो राष्ट्र हो जुन बिस्तारै तर दृढताका साथ उठिरहेको छ, आफ्नो नयाँ पहिचान बनाउँदैछ।
आखिरमा नेपालको आत्मा के हो त? यो आशा, शान्ति र स्वाभिमानको एउटा सुन्दर मिश्रण हो। यो एउटा यस्तो अठोट हो जसले भन्छ, हामी उड्दैछौँ, शान्तिपूर्वक, दिगो रूपमा र गर्वका साथ।
र हामी यही शक्तिशाली र आशावादी विचारका साथ यो विश्लेषणलाई बिट मार्छौं। नेपालले संसारलाई के सिकाउँछ भने विकासको यात्रामा शान्तिलाई सँगै लिएर हिँड्न सकिन्छ। यो सरल तर गहिरो, शान्त तर शक्तिशाली र आफ्नो जरामा अडिग रहेर पनि सधैँ माथि उठ्ने राष्ट्रको कथा हो।